दमक 5मा रहेको धनेश्वर महादेव पाञ्चायन मन्दिरमा यो वर्ष पनि महापुराण ज्ञान महायज्ञ हुने भएको छ। सदाका वर्ष झैँ यो पटक लाग्ने पुराणमध्ये यो वर्ष चाहिँ चैत 1 गतेदेखि श्रीमद् लिङ्ग महापुराण सप्ताह ज्ञान महायज्ञ आयोजना गर्न लागि हो। 18 पुराणमध्ये 14औं अनुष्ठान अन्तर्गत यो पुराण लगाउन लागि मन्दिरको संरक्षण समितिले जनाएको छ। मन्दिरको बीचमा कोशी प्रदेशकै सबैभन्दा अग्लो शिवजीको प्रतिमा बनाइएको छ। यो प्रतिमाको भित्रपट्टि शिव र पार्वतीको आसन रहेको छ भने बाहिरपट्टि 108वटा शिवलिङ्ग रहेका छन्। यसको पश्चिमतर्फ धनेश्वर बाबाको प्रतिमा सहितको विशाल मन्दिर छ। यो मन्दिरभित्र हेर्दा पिपलको फेदलाई घेरेर बनाइएको छ। यही पिपलको फेदमा धनेश्वर बाबा साक्षात उत्पत्ति हुनुभएको विश्वाससहित यहाँ पिपलको फेदलाई घेरेर मन्दिर बनाइएको छ। मन्दिरको उत्तरपट्टि नाग पोखरी र आकर्षक बगैँचा छ। प्रतिमा निर्मित शिवजीको शिरबाट पानीको फोहरा निस्किरहने र पोखरीभित्र माछाहरू खेल्न समेत मिल्ने गरेको संरचना बनाइएको छ। साथै बाल उद्यान सहितको बगैँचा भएकोले यो स्थल पछिल्लो समय दमक सहित पूर्वी नेपालकै एक धार्मिक पर्यटकीय स्थलको रूपमा विकास भइरहेको छ। यो मन्दिर र यसको गरिमालाई अझ व्यापक बनाउन भन्दै तत्कालीन मन्दिर व्यवस्थापन समितिले यहाँ वर्षेनी महापुराण सहितको सप्ताह ज्ञान महायज्ञ लगाउने निर्णय गरेको थियो। सोही क्रमअनुसार यहाँ यो वर्ष 14औं अनुष्ठान अन्तर्गत श्रीमद् लिङ्ग महापुराण सप्ताह ज्ञान महायज्ञ आयोजना गर्न लागि यस मन्दिरको संरक्षण समितिका सचिव एकराज लुइटेलले जानकारी दिनुभयो।
यो हाम्रो अब 18 पुराण मध्येको हाम्रो यो क्रम सङ्ख्याको आधारमा 18औं पुराण मध्येको यो 14औं पुराण लागिरहेको छ यस धाममा। यहाँ हामीले विशेष गरेर गत साल 108 शिवलिङ्ग राख्यौँ। विशाल विराजमान हुनुभएका 40 फुटका महादेव पनि हामीले स्थापित गरेका छौँ यहाँ।
यो मन्दिर अहिले आकर्षक बनिरहेको छ। मन्दिरको पूर्व र पश्चिमतर्फ मुख्य प्रवेशद्वारहरू आकर्षक ढङ्गबाट बनाइएको छ। यसको भित्रका मूल प्रवेशद्वारहरू पनि देख्न सकिन्छ। भुइँमा लकिङ टाइल बिछ्याएर यहाँ आउने भक्तजनलाई सहज सुविधा दिने प्रयास गरिएको छ। आरती, लागबत्ती, पूजा गर्ने छुट्टा छुट्टै ठाउँको व्यवस्थापन गरिएको छ। अनि यति मात्र होइन, यहाँ अहिले 3 तले सामुदायिक सभा हल पनि बनिरहेको छ। पहिलो तला पूर्ण रूपमा तयार छ, दोस्रो तला 80% तयारी अवस्थामा छ भने तेस्रो तलामा ट्रस्ट मात्रै लगाइएको छ। एकैपटक 3वटा समेत कार्यक्रम गर्न सकिने गरेको व्यवस्था गरी समुदायमा योगदान गर्ने लक्ष्य यस मन्दिरको संरक्षण समितिले लिएको छ। तर कार्यक्रम गर्न सक्ने क्षमता बढाउँदै गर्दा यहाँ हुने कार्यक्रममा सहभागी भएकाहरूलाई पकाएर खुवाउने सुरक्षित पाकघर चाहिँ अभाव छ। यही पाकघर निर्माण गर्न र अन्य अधुरा संरचना पूरा गर्न यो पटकको लिङ्ग महापुराणबाट सहयोग प्राप्त हुने विश्वास रहेको समितिका अध्यक्ष रुद्र कार्कीले सुनाउनुभयो।
दाताहरूले दिएको रकम सङ्कलन गरेर लगभग 80% यहाँको भौतिक संरचनाहरू चाहिँ हामीले दाताहरूबाट सङ्कलन गरेको रकमबाट चाहिँ हामीले तयार गरिरहेका छौँ र यसमा अधुरा संरचनाहरू पनि छन् र यो अधुरा संरचनालाई पूर्णता दिनका लागि, सम्पन्न गर्नका लागि पनि हामीले वर्षैपछि पुराण लगाइरहेका छौँ।
प्रकृतिसँगै बसेर स्वाद र आराम दुवै चाहनेका लागि दमक चोकबाट 1 किलोमिटर पूर्व रतुवा पुल तर्ने बित्तिकै हाइवेसँगै जोडिएको रिभर भ्यू रिसोर्ट, एसी जडित डिलक्स रुमहरू, डबल र सिङ्गल बेडको सुविधा, रुममै 24 घण्टा सर्भिस, स्वादिष्ट र अर्ग्यानिक खाना, चिसो पेय पदार्थ र रमणीय दृश्यसँगै पारिवारिक वातावरण। आजै आउनुहोस् रिभर भ्यू रिसोर्ट, आराम, स्वाद र दृश्यको सही सङ्गम। सम्पर्क 9852670128, 9808198086।
चैत 1 गते बिहान 11 बजेदेखि कलश यात्रा सुरु हुने र सोही दिन पुराणको समुद्घाटन समेत हुने कार्यक्रम रहेको छ। यस्तै दैनिक पूजापाठ, कथा वाचन र साँझमा विभिन्न झाँकी सहितको सङ्गीतमय भजन कीर्तन समेत हुनेछ। यसपटकको महायज्ञमा प्रसिद्ध कथावाचक पण्डित भागवत भूषण उदयनाथ शास्त्री र मूल पाठ पारायण पण्डित मनिष पोखरेलले गर्नुहुने जनाइएको छ। पुराण चैत 7 गतेसम्म हुनेछ।
गुणस्तरीय शिक्षा, रिलायबल युनिभर्सिटीसँगको साझेदारी, पाउनुहोस् एउटै छानामुनि। विगत लामो समयदेखि अध्ययनका लागि जापान गन्तव्य बनाउँदै 100% भिजा सक्सेस रेट भएको यस सीहर्स एजुकेसन प्राइभेट लिमिटेड दमकमा।